ॐ श्री गणेशाय नमः। श्री राधा कृष्णाभ्यां नमः। श्री झुलन बिहारिणे राधा कृष्णाभ्यां नमो नमः। वन्देऽहं श्रीगुरुं श्रीयुतपदकमलां श्रीगुरुं वैष्णवांश साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं राधाकृष्णपादां सहगणरघुनाथान्वितं तं सजीवं। बर्हापीडं नटवरवपो कर्णयो कर्णिकारं बिभ्रतवासा कनककपिशां वैजयन्तीं च मालां रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणां प्राविशद्गीतकीर्तिः। परं ब्रह्म परं धाम पवित्रं परमं भवान् पुरुषं शाश्वतं दिव्यम् आदिदेवजं विभुम्। भगवान श्री हरिका दिव्यमय निवृत्त निकुञ्ज महोत्सव भित्र यहाँहरू हुनुहुन्छ। श्रावण महिना वर्षा ऋतुको दिव्यतासँगै शक्ति र शक्तिमान स्वरूप राधा कृष्ण देव विभु बाहिरी रूपमा प्रकट लीला गरिरखिबक्सेको छ। त्यो दिव्यमय शोभा यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। सबैको दिन शुभमय बनोस् भन्ने कामना गर्दछु। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रम मार्फत मङ्गलमय भगवानका श्री अमृतहरू यहाँहरूका लागि जय श्री राधे। जय राधा माधव कुञ्ज बिहारी, जय हो गोपीजन वल्लभ गिरिवरधारी, जय हो राधा माधव कुञ्ज बिहारी, जय हो गोपीजन वल्लभ गिरिवरधारी। राधा कुण्ड कृष्ण कुण्ड गिरि गोवर्धन, मधुर मधुर बंसी बजो धन्य वृन्दावन। आहा मधुर मधुर बंसी बजो यही हो वृन्दावन।
राधा कुण्ड बगेर कृष्ण कुण्डमा, कृष्ण कुण्ड बगेर राधा कुण्डमा, राधा कुण्ड कृष्ण कुण्ड गिरि गोवर्धन, मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन। राधा कृष्ण देव भगवान की जय, झुलन बिहारी सरकार की जय। परमानन्द आनन्द सुखमय ब्रज शिरोमणि यदुकुल भूषण साक्षात मुरलीधारी मनोहर वासुदेव सर्वम प्रभु देवकी नन्दनो पुत्र क्षितीश पापनाशनः अथवा देवकी नन्दनो पुत्र क्षितीश पापनाश। क्षिति भन्ने अर्थले आकाशबाट पृथ्वी पर्यन्तका, उत्तरदेखि लिएर दक्षिण पृथ्वीका अन्त्यसम्मका गोलार्धका सारा प्राणीहरूका पाप तापहरूलाई नाश गरेर कृष्ण भनेर हामीले पुकार गर्यौँ भने त्यो वस्तु के हुन्छ? सुखमय हुन्छ। यहाँहरूले देख्नुभएको छ, तपाईँ हामी त धुमधुम धर्मप्रति अनादरका झगडा गरिरहेका छौँ, तर भगवान कृष्ण झगडा गर्दैन, भगवान राम झगडा गर्दैन, नरसिंह भगवान झगडा गर्दैन। झगडा कसले गर्छ भन्दाखेरिमा अलिकति ज्ञान भएको, जान्न अलिकति मन लागेको, अरू सबै संसारतिरैको मोज मस्तीमा बसेको जीवले झगडा गर्छ। यसैले धर्म भन्ने विषयमा झगडा गर्ने विषय भनेको परम तत्त्वको परमात्माको अनुग्रह कृपालाई हामीले जान्न नसकेको, धर्मलाई हामीले बिजनेस व्यापारको दृष्टिले हेरेको हुनाले नै झगडा हुन्छ। मैले यहाँलाई बिन्ती गर्ने गरेको छु कि भुँडी नहुने हो भने कसैसँग भेट पनि हुँदैन थियो। यो भुँडीको कारणले झगडा भएको। उदरम भरणेन वा, पेट पाल्नका लागि नसकेर जनहरूले एक आपसमा झगडा गरेका हुन्, तुमुल उच्चाटन गरेर बसेका छन्। सज्जन वृन्दहरू, भगवानले आज्ञा भयो त्यही भएर झगडा नगर भनेर के गर्न सिकाउनु भने यज्ञ दान तप कर्म न त्याज्य मिति चापरे भन्नु। यज्ञ दान शुभ कर्म त्यति मात्र होइन, कर्म गर्न कहिले नछोड्नु। कर्मणा जायते जन्तु कर्मणैव विपद्यते। कर्मद्वारा स्वर्ग पुगिन्छ, कर्मद्वारा नर्क पुगिन्छ, कर्मद्वारा राजा हुन पाइन्छ, कर्मद्वारा रङ्का हुन पाइन्छ, कर्मद्वारा गरिब होइन्छ, कर्मद्वारा धनी होइन्छ, कर्मद्वारा सुखी होइन्छ, कर्मद्वारा धर्म हुन्छ। किन भन्दाखेरिमा कर्म बिना केही पनि भन्दैन। त्यसैले कर्मणा जायते जन्तु, आमाका गर्भबाट सबै जन्मेका प्राणीहरू जन्मिँदाखेरि के लिएर आएछन्? कसैले केही ल्याए जस्तो देखिँदैन। तपाईँहरूले त देख्नु पनि भएको होला, झगडा गर्ने जीवहरूले पनि देख्नुभएको होला, यत्रो यत्रो पोको बोकेर आएको देख्नु भएको होला। तर होइन, जन्म भगवान कृष्णले आज्ञा हो जन्मना जायते जन्तु, जन्मदाखेरि साधारण जीव भएरै त्यो जीव जन्मेको। अब के भयो? कोही भगवानका उपासक भए, कोही सन्त महामुनिन्द्र योगेश्वर तपस्वी सन्यासीहरू भए, कोही गिरिपुरी भारती भए, कोही भक्तवृन्द भए, कोही व्रज गोपीहरू भए, कोही व्रज गोपालहरू भए, कोही तपस्वी ज्ञानी ब्रह्मज्ञानी यशस्वीहरू भए, कोही गृहस्थ रस लम्पटले युक्त भएका गृहस्थैको मधुमक्खीको तरह आनन्द लिएर आनन्दको चाकु संसारमै होला भनेर फत्त फसे। यस्तै प्रकारद्वारा संसारको वास्तविक आनन्द सबैले लिँदै गए। तस्मात् दोग उदोग के के गर्नुपर्ने थियो भन्ने कुरा बिस्तारै बिस्तारै विस्मृति हुँदै गयो। विस्मृति भएपछि के हुन्छ भन्दाखेरिमा भूत बसेति न माह्यो, भूत चाहिँ त्यहाँ आएर बस्छ भने फेरि भूत हुन्छ त, किन नहुने? भूत भइहाल्छ, भूत पनि हुन्छ, सबै ठिक हुन्छ। भूतात्मा भूत भावना भूतात्मा परमात्मा च मुक्तानाम परमाम गति। झगडा गर्नु पर्दैन सज्जन वृन्दहरू, राम्रो काम गर्ने, भूत हुनबाट बच्ने। त्यसैले भूतात्मा भूत भावना भूतात्मा परमात्मा च मुक्तानाम परमाम गति। यहाँले देख्नुभएको छ नि, एउटा सज्जनले 27वटादेखि लिएर 54वटा 108वटा घन्टी भिर्यो, पगरी ढ्याङ्ग्रो बजायो, माला लगायो, ढुङ्ग्री अनेक प्रकारका बनायो, तमासा गरो, मोर मुकुट लगायो, अग्नि प्रज्वलन गरो, नाच्न गाउन लाग्यो। उसले सोचो, म साक्षात् भगवान परमात्मा यो बिरामीलाई, यो जनलाई सुख दिनका लागि मेरो यो शरीरमा आउनुहोस् भनेर उसले स्वीकार गर्यो। अनि भगवान नआएर हुन्छ? किनभने यो मन्दिर भगवानको हो नि त। ऊ कसरी आउनु, जसरी बोलाएको छ त्यसरी आउँछ। भूत बनाएर बोलाएको छ कि देउता बनाएर बोलाएको छ कि देवी भनेर बोलाएको छ कि देवा भनेर बोलाएको छ कि चोर भनेर बोलाएको छ कि उपासना कसरी गरेको छ, त्यो उपासनाको आधारमा परमात्मा पाल्नुहुन्छ। वृन्दावनमा जब श्री कृष्णचन्द्र देव प्रभुले प्रकट लीला स्वीकार गर्नुभयो नि, ब्रजबाबाहरूले भने दही चोर्यौ, माखन चोर्यौ, मिश्री चोर्यौ नि, अरू सबै चोरिसक्यौ, मन चोर्यौ नि कृष्ण, अरू सबै चोरिसक्यौ, मन चोर्यौ नि। ब्रजबाबाहरूले गाउनु भएन, सब चोरले चोर हो। अनि चोरलाई बोलाएपछि नचोरेर के गर्छ? साधुलाई बोलाएको भए पो ध्यान गर्थ्यो। चौराधिगण्यम शरणम प्रपद्ये। उसले चोरेको देख्दा पनि रमाइलो लाग्छ हेर्नु न, उसले खाएको देख्दा पनि रमाइलो लाग्छ। आफूलाई प्रिय लागेको वस्तु त उसले जे गरे पनि आफै राम्रो लागिहाल्छ। नराम्रो लाग्यो भने यो मित्र या मन टच भएन भन्नु छोडिदिइहाल्नु। बनाउन थाल्नु भने तपाईँको वर्षौँ बितिदिन्छ। वर्षौँ तर्सौँ के लिए कहे गए घनश्याम, गए वर्षौँ बीत गए। अथवा तपाईँहरूलाई थाहा छ, भगवान श्री कृष्णचन्द्र देव प्रभु जब मामाको निम्तमा अक्रूरजी लिन पाल्नुभयो, कंस मामाका घरमा निम्तामा जानलाई कृष्ण र बलराम ठाटिएर पिता माताजीका साथमा जान लाग्नु भएको थियो। ब्रजमामाहरूले भने, भगवान हाम्रो सर्वस्व हजुरै हो, एकैछिन पनि हजुर प्राणवल्लभ हजुर हुनु भएन भने हाम्रो प्राण न्यौछावर हुन्छ अथवा हाम्रो प्राण जानेछ, हाम्रो प्राण यस्तो प्रकारले जानेछ भनेर उनीहरूले सुनाइदिएछ। त्यति गर्दा पनि नमानेपछि रथको अघिल्तिर गएर उनीहरूले लम्पसार भए, बाटो रोके। वृन्दावनबाट मधुपुरी जानका लागि मना गर्दैछन्। किनकि के छ त्यो मधुपुरीमा भन्दा भगवान वृन्दावनको हावा पानी चिसो राम्रो छ, मथुराको हावाले औलो ल्याउँदछ, भनेको त्यहाँ गर्मी छ, जनहरू पनि प्रेम भक्तिले पाकेका छैनन्, देखाउटी पूजा धेरै गर्छन्, ज्ञान ब्रह्म ज्ञान अनेक प्रकारका छाँटकाँट गरेर गर्ने गर्दछन्, त्यहाँ आनन्द आउँदैन, नजानुहोस् भनेर रुकाउँछन्। त्यही त्यसमा पनि कंस माम पापी छन् जानु हुँदैन भन्नु भने कंस मामा पापी जानु नजानुहोस्, मार्न पनि सक्छ भन्दा भगवान्ले आज्ञा भयो, कोही बात छैन, 3 दिनमा फर्केर आउँला, तिमीहरू माफ गर, मलाई जान देऊ मामा घर, म सहर पनि हेरेर आउँछु, दाजु पनि हुनुहुन्छ, पिता माताजी हुनुहुन्छ, गोपालहरू पनि छन्, म एक्लै छैन, त्यसैले जान देऊ भनेर सम्झाउनु बुझाउनु भयो। सबै ब्रजभामाहरूसँग त्यो परमात्माले मिठा वाणीद्वारा सम्झाउनु भयो। सबैले सम्झे, ल चाँडै आउनु है, आँखाभरि आँसु पारेर उनीहरूले बिदा दिए। भगवान मधुपुरीमा जानुभयो।
मधुपुरीको सारा लीलाहरूलाई समाप्त गर्नुभयो। त्यही अनेक प्रकारका युद्ध महायुद्धहरू सुरु भए। भगवानले अन्तिममा मधुपुरीको राजा हुनुभयो, द्वारिकाधीश हुनुभयो कंसलाई मारेर। द्वारिकाधीश भएर पूजा गर्न लागे सबैले 56 भोग 84 व्यञ्जन ल्याएर ऊ पर त्यो भगवानलाई राख्छन्। यहाँ 56 भोग 84 आज पनि हुन्छ, हजुरले हेर्नु जानुहोस्, आज पनि त्यो दर्शन भइरहेकै छ। पुरातन वृन्दावनको लीला पुरातन हुँदैन, पुरानो हुँदैन। हामीले पुरानो भनेको कसलाई भन्ठानेका छौँ? हाम्रो शरीर वासंसि जीर्णानि यथो विहाय नवानि गृह्णानि नरोपराणि तथा शरीराणि विहाय जीर्णा नन्यानि संयाति नवानि देहि। हाम्रो शरीर भनेको बारम्बार जीर्ण भइरहेको हुन्छ, तर परमात्माको श्री सेवा पुरानो कहिले पनि हुँदैन। परमात्माको श्री आनन्द कहिल्यै पनि पुरातन हुँदैन। किन भन्दाखेरिमा वृन्दा आरण्यम कल्पद्रुमाद श्रीमत रत्नगार सिंहासनस्थौ श्री श्री श्रील गोविन्द देवौ पृष्ठलीभि सेव्यमानौ स्मराम्य। त्यो भगवान परमात्मा त वृन्दावनका कुञ्ज गलीहरूमा आनन्दको छटा बाँडेर अमृत बाँड्दै हिँड्नेवाला कृष्ण हो। के खोजेर हिँडेको कृष्ण भन्दाखेरिमा आफ्ना भक्तहरूसँग गौहरूसँग झुमेर हिँड्छ। त्यसैले अहम भक्त पराधीनो भन्नुहुन्छ भगवान्ले, भक्तको अधीनमा म बस्या हुन्छु, भक्तले अराएपछि मैले गर्छु भन्नुहुन्छ। त्यसैले भक्तको कुरा भगवान्ले कहिले काटिबक्छन्। महापुरुषहरूको शब्द भला उनले काट्ला, तर भक्तको हृदयका अथवा भक्तको बोली विचार भावना उसले पुरा गरेरै छोड्छ। किन भन्दाखेरिमा ठुला ठुला तपस्या उनीहरूले जान्दैनन्, तर एउटा कुरा जानेको छ, के हो भन्दा यदर्पणम य श्रवणम यदर्हणम लोकस्य सद्दो विदुनोति कल्मसम तस्मै सुभद्रे सर्वसे नमो नमः। सर्वस्व उसैका लागि न्यौछावर गरिदिन्छन्, अर्पण गरिदिन्छन्, अनि उसको आफू भयो, आफ्नो ऊ भयो, बाँकी के भयो त? अर्को चाहिँ देख्नुपर्ने, बोल्नुपर्ने, बुझ्नुपर्ने कुनै पनि प्रकारको आवश्यकता महसुस यहाँनिर हुन सक्दैन। कुनै पनि प्रकारको दुःखको आलय यहाँभित्र प्रवेश हुन सक्दैन। यसैले त्यो भगवानले मधुपुरीको राजा हुनुभयो, बाजा दिम दिम बजेका छन्, मिठा मिठा गान गरेका छन्, गायककारहरूले गाएका छन्, भगवानलाई 56 भोग 84 व्यञ्जन भोग लागेको छ, तैपनि प्रभुलाई त्यो भोग मिठो लागेन। जुन चोरेर खाँदा मजा आउँथ्यो, मिठो हुन्थ्यो, ग्वालबालहरूसँग गयो थपक्कसँगले ऊ माथि राखेको हन्डीलाई आफ्नो मरकत मणिको उज्यालोले हेऱ्यो, अनि एक गोपालमाथि अर्को गोपाल, अर्को गोपालमाथि अर्को गोपाल, अर्को गोपाल, अर्को गोपाल जान्ने, सबैभन्दा माथि कृष्ण चढ्ने, अनि त्यो लट्ठी लिएर जाने, माखनको गाग्रोलाई प्वाट्ट फुटाइदिने, अनि माखन आ गरेर खाने। ती भाइ बन्धु जति आएका छन् सबैले खाने, धेरै भएको जति शरीरभरि दल्ने। त्यसको आनन्द जुन छ मधुपुरीमा राजा भएर बस्दा त्यो आनन्द आएन सज्जन वृन्दहरू। यसैले भक्त र भगवानको साइनो निरालो छ। वृन्दावनीय लीलामा केवल भक्त र भगवानको साइनो छ। यहाँ कसैको लेनदेनको परिभाषा यहाँ बन्दैन। भक्तले केवल भगवानलाई प्रसन्न गर्न चाहन्छ, भगवानले केवल वृन्दावनका गोपाल गोपहरूको आनन्दको शोभालाई प्रगाढ बनाउन चाहन्छ। लेनदेन केही पनि छैन, लेनदेन एउटै हो, उसको दर्शन बारम्बार गर्न पाइयोस्, उस नजिकै होस् र उसको बन्न पाइयोस्, बस यति मात्रै हो। त्यसैले भक्तको दिव्यता गान गरेर सकिँदैन। भक्तको गान जसले गर्दछ नि उसका पछाडि पछाडि गोविन्द पनि पछि दौडिनुहुन्छ। त्यसैले राम्रा राम्रा जनहरूको गुणगान गाउने गर्नुहोस्, खुट्टा तान्ने होइन, विचारलाई नाश गर्नपट्टि लाग्ने होइन। राम्रा विचार भएका जुनै धर्मका, जुनै राजनीतिका, जुनै वस्तुका जनहरू भए पनि गुणगान गाउनुहोस्। त्यसले के गर्छ भन्दाखेरिमा त्यो जन बाँच्छ, बाँच्यो भने तपाईँलाई पनि फाइदा हुन्छ, उसलाई पनि फाइदा हुन्छ, राष्ट्रलाई पनि फाइदा हुन्छ, समाजलाई पनि फाइदा हुन्छ। त्यसैले राम्रो गर्ने जनहरूको हामीले सत्कार, सद्भाव, सद्विचार राखेर कार्य गर्न परम आवश्यक छ। भगवानले मधुपुरीबाट पर्सौँ आउँछु भनेर जसरी ब्रजबाबाहरूलाई भन्न जानुभएको थियो, 125 वर्षको समय व्यतीत भयो। मधुपुरीको लीला सकेर भगवान द्वारिका सवारी भयो। यो अब विशाल छ, शास्त्र अधिक छ, विघ्न छ धेरै, सार खिची सब आज्ञा होस् भनेर शौनक आदि ऋषिहरूले सोधे जस्तो असाध्यै धेरै विषय छ। भगवान छोटकरीमा यहाँहरूलाई श्रवण गराउन चाहन्छु। भगवान द्वारिकापुरी सवारी भइबक्स्यो। विश्वकर्माले स्वर्णमयी द्वारिकाको सृष्टि गर्नुभयो। समुद्र गोमती आज पनि बगिरहनु भएको छ, यहाँले देख्नुहुन्छ, न स्नान गरेर आउनुभएको होला, आनन्द लिएर आउनुभएको होला। हो, गोमतीका तीरमा भगवान पाल्नुभयो र यहाँ गएर द्वारिकाधीश बनेर भगवान राज गर्नुभयो। र भगवानलाई स्व इच्छाले आफ्नो कुललाई त्यसै छोडेर जानु भएन। अब एउटा कलङ्क उत्पत्ति गरेर सबैलाई सबै मर्छन्, मार्नु पर्यो र आफू पनि यो शरीरलाई परित्याग गरेर स्वधाम जानु पर्यो भनेर भगवान्ले यस्तो विचार गर्न थाल्नु। तर एक दिन भगवानसँग मिल्नका लागि नन्द बाबा, नन्दरानी, गोपीहरू सबै जानुभयो। द्वारिकापुरीको नजिकमा गोपी तलाब, गोपी चन्दन हामी लगाउँदछौँ, त्यो ठाउँ आज पनि छ, मजबुत छँदैछ। त्यहाँ द्वारिकाधीश कृष्ण र सम्पूर्ण राधा सहित व्रजङ्गनाहरूको भेट भयो। भगवानलाई हेरेर ती व्रजङ्गनाहरू यति रोए, यति रोए, यति रोए, यति रोए, त्यो अश्रुले पोखरी बन्यो। शरीर त्यही न्यौछावर गरिदिए, जसका कारणले शरीरको चन्दन भयो। भगवानले ती भक्तहरूलाई आफ्नो शरणमा नै चिन्मय स्वरूपलाई ग्रहण गर्नु। अनि त्यो पर्सि भन्ने चिज आएन भन्न यहाँहरूलाई चाहे मैले। पर्सि भनेको कुरा कहिले आउँदैन। त्यसैले शुभ कार्यको मन शुभ भयो भने आज शुभ दिन आएछ, गर्न थालिहाल्नुहोस्, अहिले गर्नुहोस्, अहिले गर्नुहोस्, गरिहाल्नुहोस्। राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द राधे। अथवा बारम्बार राधे राधे गोविन्द गोपाल मुकुन्द कृष्ण यज्ञेश नारायण शब्द मात्रम विमुख दुःख सुखिनो भवन्तु। त्यस्तो भगवानको भजन गाउनुहोस्। त्यो भगवान परमात्माको शरणको वन्दन गरेर ती व्रजङ्गनाहरूले आफ्नो शरीर न्यौछावर गरे। भगवानको स्वेच्छाले यदुकुल बिस्तारै बिस्तारै समाप्त हुँदै गयो। एकअर्कामा झगडा, युद्ध, महायुद्ध हुँदै गयो। हो, यो झगडा महायुद्ध आयो भने हामीले सोच्नुपर्छ, हाम्रा भाइ भाइमा झगडा गरेर हामी भएको हिरा मोती अर्कालाई पो दिँदैछौँ कि? हामी भाइ भाइ युद्ध गरेर तछाड कि मछाड गरेर युद्ध गरेर कलङ्कमा पो हामीले ल्याइरहेका छौँ कि घर घरमा गृह युद्ध पो मचिरहेको छ कि? यसैले सज्जन वृन्दहरू, हामी जहाँ जस्तो प्रकारले हिँडौँ हिँडौँ, तर झगडा नगरौँ, झगडा नगरौँ, मिलेर बसौँ, हाते मालो गरौँ। भगवान कृष्णले यही सन्देश हजुर हामीलाई दिनुभएको छ। सखी भावमा बस्नु पर्यो, मित्र भावमा बस्नु पर्यो, यसैमा परम कल्याण छ। 125 वर्षको समयमा भगवान वृन्दावन फर्केर सवारी भइबक्सेन। भगवानले सो कृष्ण लीला समाप्त गरेर स्वधाम सवारी भइबक्स्यो। नारायण परो ब्रह्म, ऊ त नारायण पो रहेछ, सजिलो कृष्ण होला भनेर ख्याल ख्यालमा थुप्रै कुरा गरियो। वास्तवमा त त्यो को रहेछ? सेते शयनम, समुद्रमा शयन गर्नेवाला क्षीराब्दशाही नारायण परमात्मा रहेछ। साधारण मानुषको जस्तो रूप धारण गरेर अनेक अनेक लीला गर्न पाल्नु भएको रहेछ। त्यसैले त्यस्ता भगवान पर्सौँ भन्ने विषयले कहिले पनि छोएन। भगवान र भक्तको फेरि गोप गोपीहरूको सँगमा भेटघाट भएन, अनेक प्रकारका दुःख वेदनाहरू रहि नै रहे। त्यसैले सज्जन वृन्दहरू, भगवानले सन्देश गर्नुभयो, पर्सी नभन्नु, शुभ कार्यहरू भर्खर गर्नु। वर्षा ऋतुको आगमन भइरहेको छ। वृन्दावनमा चारैतिर आनन्दको बहाड बगिरहेको छ। हरियाली सारा महोत्सवहरू भइरहेका छन्। खोला तट तडागहरू सबै भरि भराउ भएर आएका छन्। गडङ गुडुङ चटङ चुटुङको मेघ गर्जे, बादल गर्जे, पानी बिस्तारै बिस्तारै फुरफुर पर्न लागिरहेको छ। यस्तो दिव्यमय शोभामा राधा सहित श्री कृष्णचन्द्र देव प्रभु दिव्य प्रकाशमय हिडोला अथवा झुलनमा विराजमान हुनुहुन्छ। सारा देव परोक्ष वा अपरोक्ष रूपमा उपस्थित भएर भगवानको पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर चतुर्कोणद्वारा नै देखिने गरिकन प्रभुको शोभाको दर्शन सबैले गरिरहेका छन्। यस्ता भगवान परमात्मामा सबैको चित्तवृत्ति लागोस् र त्यो परमात्माको झुलेको देखेर जनहरू सबै झुलिरहेका छन्। कस्तो? राधा र कृष्ण झुलेको सम्झी समस्त झुलेको बिर्सेर सारा बाहिर लीला प्रभुमा भुलेको, हेर प्रभुमा भुलेको। कस्ता भगवान भन्दाखेरिमा वृक्षको सुन्दर टोडका भित्र राम र श्याम छन्, कन्दरभित्र गोपाल बसी सङ्गीत गाउँछन्, सुन सङ्गीत गाउँछन्। हो, त्यो परमात्माले के के भनिरहेको छ हामी सुन्न सक्दैनौँ। कारण किन भन्दा हाम्रो कान नसुन्ने बहिरो भएको छ। अरूको अरू कथा सुन्दा सुन्दा कृष्ण लीला परमात्माको दिव्यतालाई आफ्नै कथा भन्नका लागि सुन्नका लागि हामी सक्षम छैनौँ भने सज्जन वृन्दहरू घाटो घाटो आफैलाई घाटा हुन्छ। यस्तो भगवानको अमृतै कल्पद्रुमाद श्रीमद रत्नगार सिंहासनस्थौ कल्पद्रुमका स्वरूप भगवानमा चित्तवृत्ति सबैको लागोस्, सर्वदा लागोस्, सबैको जय होस्, मङ्गल होस् भन्ने भावनाले यी भगवानको प्रकटित वर्षा ऋतुमा झुलन महोत्सव भइरहेको छ। यहाँहरू सबैलाई झुलन महोत्सवको दिव्यमय शोभा श्रवण गर्ने सुअवसर GNN HD television एवं AP1 टेलिभिजनबाट मिलेको छ। यहाँहरू सौभाग्यशाली हुनुहुन्छ। घर घरमा आजको सञ्चार माध्यमहरूलाई प्रयोजन गरेर माध्यमबाट ती अमृतहरू श्रवण गरिबक्स्योस्। सबैको जय होस्, कल्याण होस् भन्दै आजको प्रसङ्गमति यहाँ पूर्ण हुन्छ। राधा कृष्णाभ्याम नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। राधा कृष्ण देव भगवान की जय, झुलन महोत्सव की जय, आयोजक परिवार की जय।